नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल सेना।
नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री खाँडलाई 4 दिन थप हिरासतमा राख्न अदालतको अनुमति। रायमाझी एमाले सचिवबाट निलम्बित। शरणार्थी प्रकरणमा प्रहरीको अनुसन्धानमा हस्तक्षेप नगर्ने प्रमुख तीन दलका शीर्ष नेताहरूबीच सहमति। अनुसन्धान प्रक्रिया निष्कर्षमा पुर्याउने गृहमन्त्रीको प्रतिबद्धता। नक्कली शरणार्थी प्रकरणमा संलग्नलाई कारवाहीको दायरामा ल्याउन सांसदको माग। प्रधानमन्त्री र गृहमन्त्रीको प्रशंसा, खुट्टा नकमाउन आग्रह। संस्थागत आयकरको दर घटाउन वाणिज्य महासंघका अध्यक्ष ढकालको सुझाव। कृषिमा गरिएको लगानीको प्रतिफल सन्तोषजनक नभएको टिप्पणी। र आईसीसी एकदिवसीय विश्वकप क्रिकेटको छनौटमा सहभागी हुने टोलीको टुङ्गो लाग्यो। लिग 2बाट नेपाल, स्कटल्यान्ड र ओमन सहभागी हुने। ग्लोबल न्युज अब विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेपाली कंग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। बुधबार बिहान काठमाडौँको मैजुबहाल स्थित निवासबाट पक्राउ परेका खाँडलाई हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको हो।
गत वर्ष मङ्सिर 4 गतेको आम चुनावपछि नयाँ सरकार बन्नु अघिका प्रधानमन्त्री शेरबहादुर देउवाको मन्त्रीमण्डलका गृहमन्त्री बालकृष्ण खाँड प्रहरीको हिरासतमा पुगेका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा मुछिएपछि पक्राउ परेका खाँड अनुसन्धानका लागि हिरासतमा बस्ने भएका हुन्। काठमाडौँ जिल्ला अदालतले थप अनुसन्धानका लागि खाँडलाई हिरासतमा राख्न अनुमति दिएको हो। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता खाँड काङ्ग्रेस सभापति शेरबहादुर देउवाका विश्वासपात्र हुन्। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेपछि उनको राजनीतिक करियर सङ्कटमा परेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा तानिएपछि काठमाडौँ प्रहरी परिसरको टोलीले खाँडलाई बुधबार बिहान मैजु बहाल स्थित उनकै निवासबाट पक्राउ गरेको थियो। नक्कली भुटानी शरणार्थीलाई अमेरिका पठाउने भन्दै सुरु भएको ठगी धन्दामा खाँडले पनि आर्थिक लाभ लिएर निर्णय गरेको प्रहरीले बताएको छ। यो प्रकरणका अर्का हाई प्रोफाइल व्यक्तित्व टोपबहादुर रायमाझी भने सम्पर्कविहीन छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका रायमाझीलाई उनको पार्टी नेकपा एमाले सचिव पदबाट निलम्बन समेत गरिसकेको छ। यो प्रकरणमा संलग्न अन्य हाई प्रोफाइल व्यक्तिहरूलाई पनि पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउने गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्।
कमिसन र भ्रष्टाचारले देश जर्जर बनाएको छ। कमिसनखोरहरू र भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ र सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई तीव्र पार्नुपर्छ र त्यो 30 लाख खाडी मुलुक र मलेसिया भएको नेपाली जनता जो अहिले आफ्नो आमाबाउको काख छोडेर, बालबच्चाको साथ छोडेर 50 देखि 60 डिग्रीको तापक्रममा आफ्नो बच्चाको जीवन चाहिँ रक्षा गर्नका निम्ति, शिक्षा दीक्षा दिनका निम्ति शारीरिक श्रम गरिराखेका छन्, त्यसलाई आफ्नै मातृभूमिमा श्रम पसिना सिंचित गर्ने परिस्थिति सिर्जना गर्नुपर्छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइलहरूलाई समातेर अनुसन्धान अगाडि बढाएपछि अहिले गृहमन्त्री श्रेष्ठ र नेपाल प्रहरीको वाहवाही भइरहेको छ। आम जनताले गृहमन्त्री श्रेष्ठको आँट र प्रहरीको हिम्मतको प्रशंसा गरिरहेका छन्। प्रहरीले सम्पर्कविहीन रहेका एमाले नेता रायमाझीलाई खोजिरहेको छ। साथै यो प्रकरणमा संलग्न अन्य भिआइपी आरोपितहरूमाथि पनि सूक्ष्म अनुसन्धान जारी राखेको प्रहरीले बताएको छ।
करिब 20वटा जाहेरी दर्ता भयो यो केसमा, हैन। 150 जतिको हाराहारीका चाहिँ पीडित छन्, हैन। रुकुमदेखि, पूर्व रुकुमदेखि, पश्चिम रुकुमदेखि लिएर झापादेखि लिएर थुप्रै जिल्लाका चाहिँ पीडितहरू देखिएका छन्। अझै निवेदन आउन सक्ने सम्भावना देखिन्छ। भने अब त्यो 12 जनाको नाममा सुरुमा किटानी जाहेरी आयो, अझ त्यो थप हुने सम्भावना हुन सक्छ। यति भन्ने उति भन्ने, अब त्यसलाई यसो होला भनेर चाहिँ अनुसन्धानलाई चाहिँ अब हामीले चाहिँ फिलोसफीका हिसाबले, हाइपोथेटिकका हिसाबले चाहिँ जानु उपयुक्त हुँदैन।
खाँडसँगै नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेसम्म 12 जना व्यक्तिहरू पक्राउ परेका छन्। बुधबार मात्र खाँड र उनका निजी सचिव पक्राउ परेपछि यो संख्या 12 पुगेको हो। यसअघि तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, एमाले नेता रायमाझीका छोरा सन्दीप रायमाझी र पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा पक्राउ परिसकेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
प्रतिनिधि सभाको बुधबारको बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणले सांसदहरूबीच चर्काचर्की पर्यो। भुटानी शरणार्थी प्रकरणबारे बोल्न समय नदिएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले संसद बैठक नै अवरुद्ध गरेको थियो भने संसदमा बोल्ने अधिकांश सांसदले भुटानी शरणार्थी प्रकरणमा संलग्न जोसुकैलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्।
बजेट अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको बैठकमा बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल चलिरहेको छ। संसदमा पूर्व बजेट छलफल भइरहे पनि बैठकको अधिकांश समय भने नक्कली भुटानी शरणार्थी प्रकरणमा केन्द्रित हुन थालेको छ। बुधबारको बैठकमा सांसदहरूले यो प्रकरणमा संलग्न जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन थापाले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने प्रकरणमा दोषी भेटिएमा नेतादेखि उसका नातासम्मलाई नछाड्न आग्रह गरेका छन्। यो प्रकरणमा सरकारले देखाएको हिम्मतको प्रशंसा गर्दै उनले बजारको हल्ला र कुनै भेटघाटले पनि अनुसन्धान प्रभावित हुन नहुने टिप्पणी गरेका छन्।
अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस्, एउटा पनि नछुटोस्। यो प्रकरणमा सरकारले दह्रोसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ, तपाईँको फिल्म चल्छ, हाउसफुल हुन्छ, नभए हल खाली हुन्छ। सबैले हेरेको छ। यहाँ अनुसन्धान गरे भनेर मात्र हुँदैन, अब विश्वास लाग्नुपर्छ। नागरिकलाई फ्री र फेयर हो भने विश्वास लाग्नुपर्छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल व्यक्तिहरू पक्राउ पर्न थालेपछि अहिले शीर्ष नेताहरूको दौडधुप पनि बढिरहेको छ। यही बेला जनतामा यो प्रकरणमा संलग्न राजनीतिक शक्तिको आडमा उन्मुक्ति पाउने हुन् कि भन्ने चिन्ता र चासो बढेको छ, जसका कारण संसदमा नेताहरूले यो प्रकरणमा चासो बढाएका हुन्। बुधबारको बैठकमा एमाले सांसद पृथ्वी सुब्बा गुरुङले नक्कली भुटानी शरणार्थी बनाएर ठगी प्रकरणको अनुसन्धानमा सरकारलाई सहयोग गर्न आफ्नो पार्टी तयार रहेको बताएका छन्।
म यो अभियानलाई, यो छानबिन र यो अनुसन्धानलाई सरकारले दायाँ बायाँ तलमाथि नगरिकन दोषीहरू कुनै पनि नछुटुन्, निर्दोष व्यक्ति कोही पनि नपरुन् भन्ने अभियानको साथ लागोस्। नेकपा एमाले यो सरकारको यो काममा सहयोग र समर्थन गर्न तयार छ। हामी सहयोग र समर्थन गर्न चाहन्छौँ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीलाई जसरी पनि कारबाही गर्नुपर्ने आवाज जनताको छ। संसदमा बोल्ने सांसदहरूले पनि यो मुद्दालाई प्राथमिकता दिँदा संसदमा नक्कली भुटानी शरणार्थी प्रकरणले चर्चा पाइरहेको हो। बुधबारको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नक्कली शरणार्थी प्रकरण ठगी मात्रै नभएर जघन्य अपराध भएको टिप्पणी गरे। उनले यो प्रकरणमा अहिलेसम्म भएको प्रगति सरकारले संसदलाई जानकारी गराउन माग गरेका छन्।
हामी संसदीय मर्यादाभित्रै बसेर आफ्नो कुराहरू राख्न चाहन्थ्यौँ र अहिले हामीले जे राख्यौँ त्यो संसदीय परम्पराभन्दा बाहिर छैन भन्ने मलाई लाग्छ। हामी सरकारको जवाफ नआएसम्म संसद अवरुद्ध गर्छौँ भनेर हामी भन्दैनौँ। संसदीय प्रक्रिया अगाडि बढाउँ, तर सभामुख महोदय मार्फत सरकारलाई चाँडोभन्दा चाँडो जवाफ दिनको लागि, संसदलाई अहिले भइराखेको कारवाहीको जानकारी गराउनको लागि रुलिङको लागि म आग्रह गर्दछु।
सांसदहरूको आवाजपछि सभामुख देवराज घिमिरेले नक्कली भुटानी शरणार्थी प्रकरणका सम्बन्धमा संसदमा जानकारी गराउन सरकारलाई रुलिङ गरेका छन्। सभामुख घिमिरेले नक्कली शरणार्थी प्रकरणको सम्बन्धमा संसदमा जानकारी गराउन सरकारलाई निर्देशन दिएका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
यता प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक न्याय र सुशासन र समृद्धिको यात्रालाई नयाँ ढंगले सुरु गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ।
बुधबार काठमाडौँमा आयोजित निर्मल लामा स्मृति प्रतिष्ठानको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार नराम्रा काम गर्दै नगर्ने पक्षमा रहेको पनि बताउनुभयो। उहाँले देशको सुशासनका लागि सबैले साथ दिन आवश्यक रहेको पनि बताउनुभयो। वर्तमान अवस्थामा पनि जटिलताहरू धेरै रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले इमान्दार कम्युनिस्टहरूको आवश्यकता रहेको बताउनुभयो।
अहिले परिस्थिति अलि नयाँ बनेको छ। हामी फेरि पनि सामाजिक रूपान्तरणको निम्ति र मैले अहिले सरकारको प्रधानमन्त्रीको हैसियतमा हाम्रो मन्त्रीमण्डलले सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रालाई नयाँ ढङ्गले सुरु गर्ने भन्ने एउटा अठोटका साथ हामी अगाडि छौँ। यहाँहरूले देख्नुभएको छ, सरकारले सानादेखि ठुलासम्म राम्रा काम गर्ने, राम्रा बाहेक नराम्रा गर्दै नगर्ने भनेर हामी लागेका छौँ। मलाई विश्वास छ सुशासनको निम्ति, सामाजिक न्यायको निम्ति र समृद्धिको निम्ति हामीलाई सम्पूर्ण इमान्दार क्रान्तिकारीहरूको, बुद्धिजीवीहरूको, नागरिक समाजको र आम श्रमिक जनताको पनि साथ हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र अपिल पनि गर्न चाहन्छु।
यस्तै कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकालाई कारवाहीको दायरामा ल्याउन माग गर्नुभयो। उहाँले भ्रष्टहरूलाई कारवाही गर्न खुट्टा नकमाउन पनि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आग्रह गर्नुभयो।
पछि अर्को भ्रष्टाचारका काण्डहरूका फाइलहरू खुल्न थालेका छन्। यो सबैले हामीले अत्यन्तै वास्तवमा दुखित पनि बनाउँछ कि नेताहरू कति मात्रामा भ्रष्ट भएका रहेछन्। हाम्रो देशको राजनीति कुन कति तहसम्म तल गिरिसकेको रहेछ। मानव तस्करी गर्ने काममा नेताहरूले नै अगुवाई गरेका रहेछन्। यस सन्दर्भमा हाम्रो माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीजीको ध्यान म फेरि पनि आकर्षित गर्न चाहन्छु, तपाईँले खुट्टा कमाउनु हुँदैन।
अध्यक्ष नेपालले पछिल्लो समय सामाजिक सञ्जालको लहरमा नेताहरू मान्ने तर कसैको त्याग र बलिदान हेर्न भुल्ने गरेको बताउनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन आफूले जोड दिएको बताउनु भएको छ। मन्त्री बस्नेतले सो बीमा गरेकाहरूको उपचारमा सरलीकरण गर्नुपर्ने विषयलाई पनि आफूले गम्भीरतापूर्वक लिएको बताउनुभयो। बुधबार आफ्नै मन्त्रालयमा पत्रकारहरूसँग सामूहिक भेटघाटमा उहाँले स्वास्थ्य बीमा गरेका मानिसहरूलाई उपचारको क्रममा दोस्रो नागरिकको व्यवहार हुने गरेको आफूले सुनेकाले यसलाई सरलीकरण गर्न सरकार लागि पर्ने स्पष्ट पार्नुभयो। मन्त्री बस्नेतले स्वास्थ्य बीमा कार्यक्रम राम्रो भएको र यसको बजेट बढाएर प्रभावकारी कार्यान्वयनमा लैजानका लागि मातहतका निकायलाई आफूले निर्देशन दिइसकेको दावी पनि गर्नुभयो।
सम्पन्न गर्ने र यसलाई बजेटको भोल्युम चाहिँ अलिक छिटो गरेर अलिक ठुलो बटिएर चाँडो चाहिँ यसलाई टुङ्ग्याउनु पर्ने र बिमा गरेकाहरूको उपचार पद्धतिमा सरलीकरण गर्न प्रभावकारी गर्न सक्नुपर्ने बाध्यता छ र यसका लागि पनि यो पटक बजेट थपिएको छैन। यसका बारेमा हामीले यो कुरा उठाइरहेछौँ र यो गम्भीर कुरा हो। यसलाई गम्भीरताका साथ मैले आएको दिनबाटै लिएको छु। मैले यति कुरा यहाँहरूलाई आग्रह गरेँ।
मन्त्री बस्नेतले स्वास्थ्य मन्त्रालयमा बजेटको अभाव भए पनि बाह्य लगानी भित्र्याउन आफूलाई कुनै समस्या नरहेको पटक पटक दोहोर्याउनु भयो। उहाँले क्यान्सर जस्ता प्राणघातक रोगहरूको उपचारमा थप राहत दिनुपर्छ भन्ने कुरामा आफू सचेत रहेको बताउनु भएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले उद्योग व्यवसायमा लगानी आकर्षित गर्नको लागि संस्थागत आयकरको दर घटाउन आवश्यक रहेको बताउनु भएको छ। बुधबार महासंघले काठमाडौँमा आयोजना गरेको पूर्व बजेट अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ढकालले उद्योग व्यवसायमा प्रतिस्पर्धी व्यावसायिक वातावरण बनाउँदै लगानी आकर्षित गर्नको लागि संस्थागत आयकरको दर घटाउन आवश्यक रहेको बताउनु भएको हो। उहाँले द्वन्द्वका बेला बढाइएको मूल्य अभिवृद्धि करको दरलाई आगामी बजेटमा सापेक्ष सुधार गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले मूल्य अभिवृद्धि करको दरमा सुधार गर्दा व्यवसायीको हितका लागि मात्र नभएर समग्र अर्थतन्त्रमा गुणात्मक प्रभाव पर्ने बताउनुभयो। उहाँले सरकारको राजस्व सम्बन्धी विभिन्न कानुनी व्यवस्थाहरू कार्यान्वयनका क्रममा उद्यमी व्यवसायीले नीतिगत र प्रक्रियागत समस्या भोग्नु परिरहेको बताउनुभयो। उहाँले सरकारले एकीकृत कानुन निर्माणसँगै कर प्रशासनको पुनर्संरचना, प्रविधिको प्रयोग र दर समायोजन गर्नुपर्ने माग गर्नुभयो।
र प्रक्रियागत समस्या भोग्नु परिरहेको चाहिँ छ। यस्तो अवस्थामा एकीकृत कानुन निर्माणसँगै कर प्रशासनको पुनर्संरचना र प्रविधिको प्रयोग र दर समायोजन आवश्यक चाहिँ रहेको चाहिँ छ। धेरै मुलुकहरूले लगानी आकर्षित गर्न संस्थागत आयकरको दर घटाइसकेको सन्दर्भमा प्रतिस्पर्धी व्यावसायिक वातावरणका लागि नेपालमा पनि दर चाहिँ घटाउन आवश्यक चाहिँ छ।
अध्यक्ष ढकालले विगत 15 वर्षमा आधा घटेको अर्थतन्त्रमा उत्पादनमूलक उद्योगको हिस्सा बढाउन विशेष कार्यक्रम आवश्यक रहेको बताउनुभयो। कृषि खाद्य सुरक्षाका लागि मात्र नभएर उद्योगहरूका लागि पनि कच्चा पदार्थ भएको भन्दै कृषिमा हालसम्म अवलम्बन गरेका नीति तथा कार्यक्रमले प्रभावकारी नतिजा निकाल्न नसकेको भन्दै कृषिको इकोसिस्टममै सुधार आवश्यक भएको उहाँको भनाइ छ।
मूलक क्षेत्रको हिस्सा बढाउन विशेष कार्यक्रम आवश्यक रहेको छ। यस्ता उद्योगहरूलाई सहज र सस्तो दरमा बिजुली उपलब्ध गराई प्रतिस्पर्धी बनाउन चाहिँ सकिन्छ। नीतिगत र व्यावहारिक समस्या समाधानका उपायहरू अवलम्बन चाहिँ गर्नु पर्दछ। साना तथा मझौला उद्यम प्रवर्धन गर्न परियोजना कर्जा करमा सहुलियत, बजार विविधीकरणमा सहयोग पुर्याउन आवश्यक छ।
त्यस्तै महासंघका वरिष्ठ उपाध्यक्ष अन्जन श्रेष्ठले अर्थतन्त्रमा चुनौती र समस्यामा रहेकोले सरकारले फजुल खर्च कम गर्नुपर्ने बताउनुभयो। उहाँले सामाजिक सुरक्षा भत्तालाई घटाउने वा कसरी व्यवस्थापन गर्ने विषयमा बजेटमा हेर्नुपर्ने बताउनुभयो। टाटाको नेक्सन इभीको लङ रेन्जको नेक्सन इभी म्याक्स नेपाली बजारमा सार्वजनिक गरिएको छ। टाटा गाडीको नेपालका लागि आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङले नेक्सन इभी म्याक्स नेपाली बजारमा सार्वजनिक गरेको छ। कम्पनीले गाडीको मूल्य 46,49,000 रुपैयाँ तोकेको छ। कम्पनीले तीनवटा रङ्गमा गाडी सार्वजनिक गरेको छ। गाडीले एक पटकको फुल चार्जमा लगभग 453 किलोमिटर रेन्ज प्रदान गर्ने कम्पनीले जनाएको छ।
पनि हामीले विदेशबाट पेट्रोल डिजल केही मगाउनु पर्दैन, नेपालमै जे उत्पादन हुन्छ त्यही बिजुली नै त्यही ऊर्जा नै युज गरेर चल्ने हो। त्यसले गर्दाखेरि देशको जुन फरेक्स छ त्यो पनि धेरै नै सहज बनाउँछ, त्यसले धेरै नै हेल्प गर्छ त्यसलाई नेपालमै रिटेन गर्नको लागि। अर्को कुरा कन्ज्युमर्सलाई इन टर्म्स अफ कस्ट आजको दिनमा 170 180 पेट्रोल भोलाटाइल छ, त्यसको प्राइसिङ भोलाटाइल छ। त्यो रिजनले गर्दाखेरि पनि अब 450 किलोमिटरको रेन्ज भने एउटा चार्ज तपाईँले गर्दाखेरि तपाईँले 400 450 रुपियाँ खर्च गरेर आफ्नो गाडी एकचोटि चार्ज गर्दाखेरि तपाईँले 450 किलोमिटर्सको रेन्ज पाउनुहुन्छ।
नयाँ नेक्सन इभीमा हालको मोडलभन्दा बढी फिचर्स हुने गरी अपडेट गरिएको छ। Updated ICE engine, air purifier, ventilate front seat लगायतका यसमा उपलब्ध छ। टाटाको अहिले देशभर 23वटा आउटलेट र 24 सेन्टर छन्। साथै 19 स्थानमा डीसी र 21वटा स्थानमा एसी चार्जर छन्।
केही दिनदेखि लगातार छलफलमा जुटिरहेका प्रमुख तीन दलका शीर्ष नेताहरूबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको अनुसन्धानमा हस्तक्षेप नगर्ने सहमति भएको छ। बुधबार सिंहदरबारमा भएको छलफलमा शीर्ष नेताबीच प्रहरीको अनुसन्धानलाई सघाउने गरी सहमति भएको हो। शरणार्थी प्रकरणमा संलग्नलाई तत्काल पक्राउ गर्न चौतर्फी दबाव परिरहेका बेला दलका नेताहरू पनि आफ्ना नेता जोगाउन दौडधुप नगर्ने आश्वासन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई उनीहरूले दिएका छन्।
केही दिनदेखि प्रमुख दलका शीर्ष नेताहरूले लगातार छलफल गरिरहेका छन्। संसदीय समितिको भागबण्डा मिलाउन छलफलमा जुटे पनि सहमति जुट्न सकेको छैन। तर नक्कली भुटानी शरणार्थी प्रकरणले भने राजनीति यो गर्मीमा झनै तातिएको छ। बुधबार मात्रै नेपाली कंग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खान नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परे। खान पक्राउपछि बल्ल नेकपा एमाले पनि सचिव टोपबहादुर रायमाझीलाई पार्टीबाट निलम्बन गरी अनुसन्धानमा सघाउन आग्रह गर्यो। नक्कली शरणार्थी प्रकरणले तरङ्ग ल्याएपछि बुधबार पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कंग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओली सिंहदरबारमा छलफलमा जुटे। सोही छलफलमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ समेत पुगेका थिए। उनीहरूले गृहमन्त्रीलाई शरणार्थी प्रकरणमा आफूहरूले कुनै डिस्टर्ब नगर्ने प्रतिबद्धता जनाएका हुन्। बैठकपछि प्रधानमन्त्री प्रचण्डले भुटानी शरणार्थी प्रकरणमा थालेको प्रहरीको अनुसन्धानमा डिस्टर्ब गर्न नहुने तीन दलमा सहमति भएको जानकारी दिए।
मिडियामा जसरी तपाईहरुले प्रचार गर्नुभएको छ तीनजना नेताको भेट त्यस्तो होइन। हामीहरूको भेट बढी चाहिँ अहिले सदनलाई कसरी सुचारू रूपले लैजाने, त्यहाँ समितिहरू बनाउने, संयुक्त समितिहरू बनाउने विषयमा नै बढी छलफल हामीले गरेको हो। तपाईहरुलाई लागेको छ त्यही एउटै केसमा होला भनेर, त्यो चाहिँ होइन। त्यो आशंका गर्नुपर्ने केही कारण छैन। हामीले बिल्कुल क्लियर भाषामा भनेका छौँ, दोषी कोही नछुटोस्, निर्दोष कोही नपरोस्, प्रहरीले आफ्नो काम ठिक ढङ्गले गरोस् भनेर हामीले स्ट्यान्डिङ अर्डर दिएकै छौँ। प्रहरीले आफ्नो काम गरेको छ। त्यसकारण यसमा दुविधा हुनुपर्ने, आशंका गर्नुपर्ने केही कारण छैन।
प्रधानमन्त्री प्रचण्डले दोषी नछुटुन् र निर्दोष नपरुन् भन्दै प्रहरीले विधि पद्धति अनुसार गरिरहेको कामलाई सघाउने गरी छलफल भएको बताए। उनीले मिडियामा प्रचार भए जसरी तीनजना नेता बीचको भेटमा दोषीलाई उम्काउने प्रयास नभएको समेत दावी गरेका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा जो जो अनुसन्धानमा देखिन्छन् तिनीहरूलाई प्रहरी प्रशासनले नछोड्ने बताए। श्रेष्ठले यो प्रकरणमा निष्पक्ष ढङ्गले अनुसन्धान प्रक्रिया अघि बढाउन र त्यसलाई निष्कर्षमा पुर्याउन प्रहरी प्रशासन लागि परेको जानकारी दिए।
कि निर्दोष फस्दैनन्, फसाउनु हुँदैन, कुनै पनि बायसनेसको आधारमा काम गरिँदैन, कसैको सार्वजनिक छविमाथि अनावश्यक रूपमा क्षति पुर्याउने काम गरिँदैन, तर दोषी जोसुकै होस् छोडिँदैन। यही नीति मैले प्रहरीलाई स्ट्यान्ड बाई निर्देशनको रूपमा दिएको छु, मैले भनेको थिएँ र उहाँहरूले मलाई यसमा अगाडि बढ्न सहमति जनाउनु भएको थियो र त्यसमा उहाँहरू सबैको साथ थियो। अहिले मैले तपाईँहरूलाई जुन मैले निर्देशन प्रहरीलाई दिएको छु त्यसको आधारमा प्रहरी निर्भीकतापूर्वक निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाउन र त्यसलाई निष्कर्षमा पुर्याउन लागि परेको छ। जो अनुसन्धानले देखाउँछ उनीहरूलाई प्रहरी प्रशासनले छोड्दैन।
केही दिन अघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पूर्वी क्षेत्रमा गएका बेला भएको आक्रमणको सन्दर्भमा दुःख प्रकट गर्न फोन गरेको र सो क्रममा काठमाडौँ आएपछि भेट्ने प्रतिबद्धता जनाएकोले ओलीलाई भेट्न बालकोट गएको गृहमन्त्री श्रेष्ठले दावी गरे। नक्कली भुटानी शरणार्थी प्रकरणमा राष्ट्रघाती कुकर्म भएको बताउँदै उनले त्यसमाथि अनुसन्धान प्रक्रिया अघि बढाउनु पर्ने र दोषी जो भए पनि कारबाही गर्नुपर्छ भन्ने मान्यतामा नेताहरूबीच सहमति भएको बताएका थिए। भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को नेता जोडिँदै गएपछि अब को पक्राउ पर्ला भन्ने चासो सर्वत्र छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई कारवाही गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। बृहत नागरिक आन्दोलनले सरकारलाई खबरदारी गर्न भन्दै प्रदर्शन गरेको हो। सरकारले सुरु गरेको छानबिन प्रशंसा योग्य भए पनि निष्कर्षमा पुर्याउनु पर्ने उनीहरूले माग गरेका छन्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा भिआइपीहरू धमाधम पक्राउ परिरहेका छन्। बुधबार मात्रै काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेका छन् र अन्य आरोपीहरू पनि पक्राउ पर्ने क्रम जारी छ। यो प्रकरणका बारेमा संसदमा समेत गम्भीर रूपमा बहस भइरहेको छ। यता बृहत नागरिक आन्दोलनले बुधबार खबरदारी कार्यक्रम गरेको छ।
शरणार्थीमाथि भ्रष्टाचार, शरणार्थीमाथि भ्रष्टाचार, शरणार्थीमाथि भ्रष्टाचार।
काठमाडौँको भद्रकालीमा भएको कार्यक्रममा सहभागीहरूले प्रकरणमा उच्च पदस्थ व्यक्तिहरू संलग्न रहेकाले शक्तिको दुरुपयोग हुन सक्ने भन्दै प्रदर्शन गरेका हुन्। आन्दोलनमा सहभागीहरूले सरकारले गरेको काम स्वागत योग्य रहेको भन्दै दोषीलाई कारबाही गर्नुपर्ने माग राखेका छन्।
यी तिनैजनाले तिनटै पार्टीले विश्वास गुमाइसकेका छन्, जनताको विश्वास गुमाइसकेका छन्। र अहिले जुन सरकारमा आएको के अरे पार्टी छ अथवा प्रधान छन् नि, उनले पनि पहिले विश्वास गुमाइसकेका छन्। हो, अब विश्वास गर्न चाहन्छन् भनेदेखि भ्रष्टाचार यसलाई गर, नभएदेखि तिम्रो पनि खैरियत छैन। यदि यो चाहिँ सम्बोधन सही तरिकाले सम्बोधन भएन र भ्रष्ट र अपराधीहरूलाई जवाबदेही बनाएन भने उनको पनि खैरियत छैन, जनता उनको विरुद्ध खैरिन्छ।
प्रदर्शनमा सहभागीहरूले नेपाललाई भुटानी शरणार्थी बनाउँदै ठग्नु र मानवीय तस्करी गर्नु साङ्गठित अपराध भएको भन्दै संलग्न दोषीलाई छानबिन गरी कारबाही गर्न समेत माग गरेका छन्। अमेरिका लैजाने नाममा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने र मानव तस्करी गर्ने गिरोहका रूपमा रकम असुली संलग्न मन्त्री, सांसद र उनीहरूका परिवारका सदस्य संरक्षण गर्न दलका नेतृत्वबाट ढाकछोपको प्रयास भइरहेको उनीहरूको आरोप छ।
त अहिलेसम्म जे जति पनि काम भएको छ, कारवाहीहरू भएको छ, त्यसको लागि चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीलाई धन्यवाद सँगसँगै यो धन्यवादमा मात्र नटुङ्गियोस्, तपाईँहरूको जुन खालको अगाडि बढिरहेको छ कारवाही त्यो नरोकियोस्, त्यो लहरो जहाँसम्म पुग्छ त्यहाँसम्मै तान्नुहोस्। हामी तपाईँहरूलाई साथ दिन तयार छौँ, सडकबाट पनि सदनबाट पनि। र यदि कथन कदाचित तपाईँहरूले यसलाई उच्चस्तरीय संयन्त्रमा लगेर राष्ट्रिय एकताको नाममा टुङ्ग्याउन खोज्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँहरूको लागि सबै अहिलेसम्मको सबभन्दा ठुलो विडम्बना चाहिँ हुन्छ। र त्यो खबरदारी धन्यवादसँगै खबरदारी दिनको लागि हामी यहाँ छौँ।
यस्ता चाहिँ भ्रष्ट दलालहरूलाई यो उच्च ओहदामा राजनीतिक पार्टीको नेतृत्व तहमा भएका व्यक्तिहरू मात्रै होइन, मन्त्री भएका व्यक्तिहरू मात्रै होइन, वडा स्तरदेखि माथिल्लो उच्च निकायसम्म राजनीतिक तहमा पनि माथि अनि तपाईँको कर्मचारी तन्त्रमा पनि माथिल्लो वडा तहदेखि माथिल्लो तहसम्म रहेका चाहिँ व्यक्तिहरूले नियोजित रूपमा जुन भ्रष्टाचार गरिरहेका छन्, यो भ्रष्टाचार त्यहाँदेखि चाहिँ निर्मूल पार्नको लागि हामीले खबरदारी गरेका हौँ।
प्रदर्शनमा सहभागीहरूले नक्कली भुटानी शरणार्थी बनाउने काममा संलग्न भएकालाई पक्राउ गरी प्रहरीले राम्रो काम गरेको भन्दै यसलाई टुङ्गोमा पुर्याउन पनि माग गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्जोग पौडेलका साथमा सूर्य भट्टराई, काठमाडौँ।
अब ग्लोबल भोइस। पछिल्लो समय नेपाल भ्रष्टाचार जन्य अपराधले थिलो थिलो भएको छ। सरकार न्याय क्षेत्रदेखि नीति निर्माण तहसम्म यसले गाँजेको छ। दिनहुँ जसो भ्रष्टाचारमा नयाँ नयाँ घटना नयाँ स्वरूपमा सार्वजनिक भइरहेका छन्। सार्वजनिक भएका घटनामा उच्च पदस्थ व्यक्तिहरूको नाम समावेश हुने क्रम पनि बढिरहेको छ। यतिखेर नक्कली भुटानी शरणार्थी प्रकरण चर्चामा छ। यही प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री टोपबहादुर रायमाझी फरार छन् भने बालकृष्ण खाँड पक्राउ परेका छन्। यसै सन्दर्भमा आज हामीले ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौँ, भ्रष्टाचार जन्य गतिविधिमा संलग्नलाई कस्ता कारवाही गरिनुपर्दछ।
सबैतिर भ्रष्टाचारै भ्रष्टाचार देख्न थाल्यो। अनि भ्रष्टाचारले चाहिँ के गर्दो रहेछ भने मान्छेको नि त्यसले के हुन्छ भने यसले त के हुन्छ भने देशको संस्कृति नै बिगार्ने के, अनि यसले मान्छेको आत्मामै प्रहार गर्ने के, मान्छेको आत्मामै नै ख्याल आउने, हामी कस्तो देशमा बसिरहेछौँ, यो देशमा किन बसिरहेछौँ भन्ने जस्तो लाग्न थाल्ने। अनि त्यसको हुटुटीबाट अनि जब जब देशमा चाहिँ भ्रष्टाचार हुन्छ, भ्रष्टाचारको डङ्गुरमा हामी बसेर चाहिँ न्याय, लोकतन्त्र, समाजवादको कुरा गर्दाखेरि कस्तो हास्यास्पद सुनिन्छ कि।
सरकारले कानुनी राज्यको पालना गर्नुपर्छ, जनताप्रति उत्तरदायी जवाफदेही हुनुपर्छ र चाहिँ आर्थिक उत्पादन कसरी हुन सक्छ, अर्थतन्त्रमा सुधार कसरी हुन सक्छ, त्यो अवस्थामा जानको लागि सरकारले सबै संयन्त्रहरूलाई चाहिँ सुधार गर्दै अगाडि जानुपर्छ। भ्रष्टाचार शून्य गराउनुपर्छ, शून्य सहनशीलता, भ्रष्टाचारका विरुद्धमा शून्य सहनशीलताको नीति अवलम्बन गर्दै अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
पहिलो कुरो भ्रष्टाचारी पक्रेकै छैन, उनीहरूलाई सजाय दिन सकेकै अवस्था छैन त कुन सजाय दिने कुरै छोडिदिनुहोस्, जुनसुकै सजाय दिनुहोस्, कानुनमा भएको सजाय दिनुहोस्, तर पक्रेर देखाउनुहोस्। भ्रष्टाचारीले सजाय चाहिँ पाउनु पर्यो।
सख्त कारबाही हुनपर्छ। भ्रष्टाचारीहरू कोही पनि नउम्कुन्। भ्रष्टाचारीहरूलाई अब केस कमजोर बनाएर फुर्सद दिने काम यो सरकारले नगरोस्, तर भ्रष्टाचारीहरूलाई हदैसम्मको कारबाही गर्नुपर्छ। यो देशको बदनाम हो। नेपाली नागरिकलाई बेच्न पाइँदैन। बेचेर चाहिँ आफ्नो आइआर चलाउने मान्छे जुन सरकारमा गएका, पछिल्लो सरकारमा जुन थिए गृहमन्त्री होइन, पहिलेका गृहमन्त्री, यी सबैलाई आरोप आएको छ। यी सबै पक्रिन पर्छ र यिनलाई सख्त कारबाही हुनपर्छ।
अब इन्टरनेसनल न्युज। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेपछि देशभर प्रदर्शन चर्किएको छ। पूर्व प्रधानमन्त्री पक्राउ परेको विषयलाई लिएर ठाउँ ठाउँमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएका छन्। सरकारले इन्टरनेट सेवा बन्द गरिदिएको छ। खानलाई पक्राउ गरेपछि भएको हिंसामा एकजना प्रदर्शनकारीको ज्यान गएको छ भने 130 जना भन्दा बढी प्रहरी घाइते भएका छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री खानलाई गएको वर्ष सत्ताच्युत भए यता विचाराधीन दर्जनौं मुद्दामध्ये एक मुद्दामा हिजो मंगलबार अदालतमा उपस्थित हुने क्रममा पक्राउ गरिएको हो। खानको पाकिस्तान तेहरिक ए इन्साफ PTI पार्टीका अधिकारीहरूले उनलाई पक्राउ गरेपछि समर्थकहरूलाई सडकमा आउन आग्रह गरेका थिए, तर प्रहरीले 4 जना भन्दा बढी भेला हुन नपाइने आदेशलाई कडाइका साथ लागू गरिने चेतावनी दिएको छ। आन्दोलनका लागि पार्टीले गरेको आग्रहसँगै PTI समर्थकहरूले राजधानी इस्लामाबाद, लाहोर र पेशावर सहित देशभरका सहरहरूमा भेला भएर सडक बन्द गरेका छन्। यता अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प यौन दुर्व्यवहार सम्बन्धी मुद्दामा दोषी ठहरिएका छन्। उनलाई न्युयोर्कको सिभिल कोर्टले यौन दुर्व्यवहारमा दोषी ठहर्याउँदै पीडितलाई क्षतिपूर्ति बापत $50 लाख तिर्नुपर्ने फैसला सुनाएको छ। एक म्यागजिनकी लेखिका ई जिन केरलले सन् 1990मा ट्रम्पले आफूलाई यौन दुर्व्यवहार गरेको आरोप लगाएकी थिइन्। साथै उनले आफ्नो मानहानि समेत गरेको आरोप ट्रम्पमाथि लगाएकी थिइन्। सोही मुद्दामा ट्रम्पलाई दोषी ठहराइएको बीबीसीले जनाएको छ। ट्रम्पले एक डिपार्टमेन्टल स्टोरको ड्रेसिङ रुममा आफूलाई बलात्कार गरेको भन्ने केरलको आरोपमा भने अदालतले दोषी ठहराएको छैन। यो फैसलाले आगामी राष्ट्रपति चुनावमा प्रतिस्पर्धा गर्ने ट्रम्पको योजनामा झट्का लागेको छ। ट्रम्पले भने अदालतको फैसला अपमानजनक भएको बताएका छन्। उनले ती महिलालाई आफूले नचिन्ने समेत उल्लेख गरेका छन्। पूर्व राष्ट्रपति ट्रम्पका प्रवक्ताले जारी गरेको बयानमा ट्रम्प विरुद्धको अभियान अन्तर्गत अदालतको यो फैसला आएको भन्दै यो राजनीतिबाट प्रेरित भएको टिप्पणी समेत गरिएको छ।
अब स्पोर्ट्स न्युज। आईसीसी एक दिवसीय विश्वकप क्रिकेटको छनौट खेल्ने नेपाल सहित सबै 10 देशको टुङ्गो लागेको छ। आयरल्यान्डले विश्वकप सुपर लिगको शीर्ष 8मा रहेर सिधा विश्वकप खेल्ने अवसर गुमाएसँगै छनौटमा सहभागी हुने 10 देशको टुङ्गो लागेको हो। विश्वकप छनौट खेल आउँदो जुन 18 तारिकदेखि जुलाई 9 सम्म जिम्बाब्वेमा हुँदैछ। सुपर लिग अन्तर्गत श्रृङ्खलाको पहिलो खेल वर्षाका कारण रद्द भएपछि बंगलादेशसँग अङ्क बाँडेको आयरल्यान्डले सिधा विश्वकप छनौटको अवसर गुमाएको हो। सुपर लिगमा सहभागी श्रीलङ्का, वेस्ट इन्डिज, जिम्बाब्वे र नेदरल्यान्ड्सले यसअघि नै विश्वकप छनौट खेल्ने पक्का भइसकेको छ। त्यसमा अब आयरल्यान्ड पनि थपिएको छ। 13 देश सहभागी सुपर लिगबाट आयोजक Bharat, Pakistan, Australia, New Zealand, Bangladesh, England र अफगानिस्तान सिधा विश्वकपका लागि छनौट भएका छन्। यसमा दक्षिण अफ्रिका थपिएको छ। विश्वकप छनौटमा लिग 2बाट नेपाल, स्कटल्यान्ड र ओमानले स्थान बनाएका छन्। विश्वकप प्लेअफ क्वालिफायरबाट अमेरिका र युएई शीर्ष 2मा रहँदै विश्वकप छनौटमा पुगेका छन्। यो सँगै विश्वकप छनौट खेल्ने 10 टोलीमा West Indies, Sri Lanka, Zimbabwe, Ireland, Netherland, Scotland, Oman, Nepal, America र युएई रहेका छन्। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सशस्त्र प्रहरी बल एपीएफले आर्मी फुटबल क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुधबार भएको खेलमा एपीएफले आर्मीलाई 3-0 गोल अन्तरले हराएको हो। अर्मान्द बिडोङले 40औं मिनेटमा आर्मीलाई अग्रता दिलाएका थिए। दोस्रो हाफको 55औं मिनेटमा आवास लामिछानेले एपीएफको अग्रतालाई दोब्बर बनाउने काम गरे। त्यसको 6 मिनेटपछि नवीन लामाले गोल गर्दै एपीएफलाई फराकिलो जित दिलाए। पहिलो लेगको खेलमा समेत एपीएफले आर्मीलाई हराएको थियो। एपीएफ तालिकामा 22 अङ्क जोडेर तालिकाको छैटौं स्थानमा उक्लिएको छ। आर्मीको 21 अङ्कसहित सातौं स्थानमा झरेको छ। ग्लोबल न्युजको अन्तिम हेडलाइन्स पुनः एकपटक। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री खाँडलाई 4 दिन थप हिरासतमा राख्न अदालतको अनुमति। रायमाझी एमाले सचिवबाट निलम्बित। शरणार्थी प्रकरणमा प्रहरीको अनुसन्धानमा हस्तक्षेप नगर्ने प्रमुख 3 दलका शीर्ष नेताहरूबीच सहमति। अनुसन्धान प्रक्रिया निष्कर्षमा पुर्याउने गृहमन्त्रीको प्रतिबद्धता। नक्कली शरणार्थी प्रकरणमा संलग्नलाई कारवाहीको दायरामा ल्याउन सांसदको माग।
प्रधानमन्त्री र गृहमन्त्रीको प्रशंसा, खुट्टा नकमाउन आग्रह। संस्थागत आयकरको दर घटाउन वाणिज्य महासंघका अध्यक्ष ढकालको सुझाव। कृषिमा गरिएको लगानीको प्रतिफल सन्तोषजनक नभएको टिप्पणी। र आइसिसी एकदिवसीय विश्वकप क्रिकेटको छनौटमा सहभागी हुने टोलीको टुङ्गो लाग्यो। लिग टूबाट नेपाल, स्कटल्यान्ड र ओमान सहभागी हुने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।